안녕하세요. म कोरियन भाषा प्रशिक्षक नारायण प्रसाद भट्टराई। आज तपाईहरुलाई फेरि यो केही थप अहीहरू लिएर आएको छु। यस्ता अहीहरू चाहिँ एक्जाममा चाहिँ दुई तीनवटा क्वेसन आइरहने भएको हुनाले बारम्बार अनि धेरैजसो विद्यार्थीहरू चाहिँ चुक्ने ठाउँ चाहिँ यो अहीमा रहेको हुँदाखेरि चाहिँ अलिकति के हुन्छ भन्दा यसो परिभाषातिर जानुपर्ने हुन्छ नि त, हैन? कुनै पनि कुराको हामीले जस्ट मिनिङ बुझेका हुँला, तर त्यसको डिटेल परिभाषाको बारेमा चाहिँ यसले एक्जाममा चाहिँ दिइरहेको हुन्छ। त्यही कारणले यी कुराहरू बुझ्न जरुरी छ हामीले। त्यही भएर मैले यसको बारेमा पनि बेला बेलामा बनाउँदै आइरहेको छु। यहाँ चाहिँ के छ भन्दा अही भनेको चाहिँ के हो त? शब्द अथवा यी कुराहरूको जुन एउटा मिनिङ हुन्छ त्यसको वास्तविक रूपको परिभाषा। अही भनेको खासमा चाहिँ त्यो वर्डको एक्ज्याक्टली परिभाषा हो। अब यहाँ मैले आज चाहिँ तपाईँहरूलाई के ल्याएको छु भन्दा सुप्तो है। सुप्तो भनेको के हो त? आर्द्रता। खासमा ठ्याक्कै भन्दाखेरि सुप्तो भनेको चाहिँ आर्द्रता हो। आर्द्रता भनेको चाहिँ ठ्याक्कै डेफिनेसन चाहिँ के रहेछ त है? वास्तवमा आर्द्रता केलाई भन्ने रहेछ त? खुङ्गी चुङ्गी भनेको, खुङ्गी भनेको चाहिँ हामीले के हो त? यो वायुमण्डलमा रहेको हावालाई चाहिँ हामीले के भन्नुपर्छ? खुङ्गी भन्नुपर्छ। वातावरणीय हावा जुन हुन्छ नि हैन, हाम्रो वरिपरि यहाँ जताततै रहेको हावालाई चाहिँ के भन्छौँ? खुङ्गी। खुङ्गी चुङ्गी भनेको यो हामीले हावा लिने वायुमण्डलीय हावा मध्येमा भनेको के, त्यो मध्येमा चाहिँ फर्म दया इन्धन भनेको समावेश भइरहेको भनेको। सुजुङ्गिए, सुजुङ्गी भनेको त हाम्रो यो श्वास प्रश्वास लिने प्रणाली अथवा वायुमण्डलीय हावामा चाहिँ समावेश भइरहेको कस्तो त भन्दा सुजुङ्गी भनेको चाहिँ के हो त? जलबाष्पयुक्त वायुलाई चाहिँ के भनिन्छ त? ठ्याक्कै सुजुङ्गी भन्छ। अब ठ्याक्कै यसले के भन्यो त भने खोङ्गी चुङ्गी फर्म दोया हिँड्नन् सुजुङ्गी भनेको हो त हाम्रो वायुमण्डलीय हावा जुन हुन्छ, एटमोस्फियर हुन्छ, हामीले श्वास प्रश्वास लिने खालको हावा, त्यो मध्येमा समावेश भइरहेको हैन, त्यो मध्येमा चाहिँ समावेश भइरहेको सुजुङ्गी भनेको जलबाष्पयुक्त वायु, त्यो मध्येकै पनि फेरि हाम्रो यहीभित्र चाहिँ जलबाष्पयुक्त वायु पनि हुन्छ। यहाँ हामीले श्वास प्रश्वास लिने यो हावामा चाहिँ है, एटमोस्फियरमा चाहिँ है, त्यसको याङ भनेको के हो त? मात्रा। केसको मात्रा त? जलबाष्पयुक्त वायुको मात्रा। अनि फेरि तोन भनेको के त? अनि फेरि फियुरुल भनेको त्यसको रेसियो, दर रेसियो है, लाई नाथानेन, दर रेसियो चाहिँ नाथानेन भनेको देखाइदिने भनेको, दर्शाइदिने है। त्यसको यो एटमोस्फियरमा चाहिँ त्यो यो सुजुङ्गीको मात्रा चाहिँ रेट चाहिँ दर चाहिँ कति मात्रामा छ त भनेर देखाइदिने थामी इम्निदा भनेको इकाइ हो भन्यो है। खोङ्गी चुङ्गे फुवाङ गए हिँड्नन् सुजुङ्गिए याङ तोनन फियुल नाथानेनन थामीइम्निदा भनेपछि के भयो त? हामीले त्यो श्वास प्रश्वास लिने वायुमण्डलीय हावामा समावेश भइरहेको, त्यो मध्येमा चाहिँ समावेश भइरहेको जलबाष्पयुक्त वायुको अथवा त्यस्तो जलबाष्पयुक्त वायुको हावाको मात्रा र अनि फेरि त्यसको दरलाई देखाइदिने इकाइ हो अथवा मेजरमेन्ट हो भनेर यसले बतायो है। त्यस्तै अब अर्कोमा जाउँ फेरि, नाल्सी भनेको चाहिँ के हो त है? नाल्सी भनेको के हो? हामीले ठ्याक्कै भन्दाखेरि नाल्सी चाहिँ के भन्छौँ त? मौसम भनेर बुझ्छौँ नि। नाल्सीको मिनिङ चाहिँ यो हो। अब त्यसको डेफिनेसनतिर जानु पर्यो भने है, हैमा चाहिँ सुगने हेसुवा भनेको छ। सुगने हेसु भनेको के हो त? हैन, समुद्रको पानीबाट चाहिँ त्यो पानीको बाष्पीकरण भएर निस्किने पानीसँग भनेको के, त्यो पानीसँग चाहिँ सानो छाग्योङुल हाम्याउँछ भनेको अन्तर्क्रिया हुँदै हुँदै भनेको के, केसँग त? समुद्रको पानीबाट निस्कने त्यो बाष्पीकरण भएर निस्कने पानीसँग अन्तर्क्रिया हुँदै हुँदै भनेको के, त्यसबाट निस्किने पानी र हैन अथवा त्यो पानीसँग चाहिँ अन्तर्क्रिया हुँदै हुँदै भनेको के है, अन्तर्क्रिया हुँदै हुँदै नाथा नानुन भनेको सिर्जना हुने छोङवा चगिन खिसाङ साङथेरुल भनेको हो त? समग्र मात्राको खिसाङ साङथेरुल भनेको मौसमी अवस्था।
ओभरअलमा हुने भन्न खोजेको के यो 종합적인 भनेको त ओभरअल भन्यो भने बुझ्नुहुन्छ होला तपाईँहरूले, समग्र भन्यो भने अलि बुझ्न गाह्रो हुन्छ होला तपाईँहरूलाई। समग्रमा रहेको भनेको के है, समग्रमा रहेको भन्नु नै ओभरअलमा हो कि, ओभरअलमा है, ओभरअलमा रहेको मौसमी अवस्थालाई भनिन्छ है भनेर दियो है। 수건의 해수와 상호작용을 하면서 나타내는 종합적인 기상 상태를 말합니다. भनेको त त्यो समुद्रको पानीबाट चाहिँ निस्किएको पानीको मात्रासँग अन्तर्क्रिया हुँदै हुँदै भनेको है, अरू हावा पनि अथवा अरू वायुमण्डलमा भएको अरू हावा पनि अन्तर्क्रिया हुँदै हुँदै भनेको के, अन्तर्क्रिया हुँदै हुँदै नाथानानन भनेको सिर्जना हुने, सिर्जना भइदिने समग्र मौसमी अवस्थालाई भनिन्छ है। समग्र मौसममा देखिने अवस्थालाई चाहिँ भनिन्छ। अब त्यस्तै अर्को जाउँ फेरि, अर्को चाहिँ मैले के ल्याएको छु त यहाँ भने सेबे हेर्नुहोस् है। सेबे भनेको चाहिँ के हो त? कोरियामा नयाँ वर्षमा गरिने ढोगलाई के भनिन्छ त? सेबे भनिन्छ। यत्तिकै सामान्यतया गरिने ढोगलाई चाहिँ के भनिन्छ? छल भनिन्छ। त्यसलाई चाहिँ के भनिन्छ? छल है। अथवा छरादा भनेको के हो? ढोग गर्नु। अब छल भनेको गुम्बा पनि हुन्छ, तर त्यो गुम्बा चाहिँ यहाँ मिनिङ ल्याउनु खोजे होइन मैले। सेबे भनेको चाहिँ स्पेसल्ली नयाँ वर्षमा कोरियाको सल्लालमा गरिने ढोगलाई चाहिँ सेबे भनिन्छ है। यसरी बुझाउँदाखेरि तपाईँहरूलाई यत्तिकै बुझाउँदाखेरि, तर परिभाषा नै भन्दाखेरि चाहिँ यसलाई कसरी भन्नुपर्छ त भने सेर माजा भनेको त के हो त? नयाँ वर्षमा ठिक्क मिल्ने तरिकाको भन्नु खोजेको क्या, त्यसमा मिलाएर भनेको नयाँ वर्षमा मिल्ने गरेर। सोनारेत साराम, सोनारेत साराम भनेको हो त उमेर कम भएको मान्छे, यी भनेपछि के हो त ले, उमेर कम भएको मान्छेले। सोनुइत पुन्दुरेगे भनेको त उमेर चाहिँ ठुलो धेरै भएको मान्छेलाई। इन्सारल थ्रिनन भनेको अभिवादन टक्र्याउने फोङसुगुल माराम्निदा। फोङसुक भनेको चाहिँ के हो त भन्दा प्रथा, चलन भनेको, प्रथा अथवा चलन भनौँ न। एकचोटि सर जाउँ यसमा। सेर माजा सोनारे सारामी सोनुइत बुन्दुरेगे इन्सारल थुरिनन फोङसुगुल माराम्निदा भन्यो है। नयाँ वर्षमा ठिक्क मिल्ने तरिकाको अथवा त्यतिखेर मेल खाने तरिकाको होइन, मेल खाने तरिकाको कम उमेर भएका मान्छेले ठुलो उमेर भएका मान्छेहरूलाई, फेरि अब गर्ने चाहिँ के हुन्छ, ठुलो उमेर भएका धेरै हुन सक्लान्, गर्ने चाहिँ सानो उमेर भएकोले हो, त्यही भएर त्यस्ता मान्छेहरूलाई इन्सारल थुरिनन फोङसुगुल माराम्निदा भनेपछि अभिवादन टक्र्याउने त्यस्तो चलन अथवा प्रथा हो भने सेबे भनेको चाहिँ त्यो हो भनेर यसले परिभाषा दियो है, बुझिन्छ होला। त्यस्तै छारे भनेको चाहिँ के हो त? चाडपर्वको बिहानमा गरिने पुर्खाहरूको सम्झना, पुर्खाहरूलाई सम्झना गर्ने कुरा हो। चाडबाडको कहिले त? बिहानमा, चाडबाडको सुरुमा बिहानको टाइममा पुर्खाहरूलाई सम्झिने चलन छ कोरियामा। त्यसरी सम्झिने चलन भएको सन्दर्भ अनुसारको यो ओड हो। त्यो मरेकै मितिमा त गरिनेलाई त के भन्छ त? छेसा भन्छ है। मरेकै मान्छेलाई मरेकै दिनमा त्यही तिथिमा चाहिँ सम्झना गर्ने कुरालाई चाहिँ के भन्छ त? छेसा भन्छ। तर यो छारे भनेको चाहिँ अलि फरक हो त्योभन्दा। के हो त भन्दा चाडपर्वको बिहान बिहानमा, चाडपर्व त दिउँसोतिर एकदम फर्मल्ली मनाइन्छ होइन, तर बिहानको समयमा चाहिँ होइन, बिहानको समयमा चाहिँ त्यो पुर्खाहरूलाई, मरेका पुर्खाहरूलाई सम्झना गरेर बिताउने कुरालाई चाहिँ के भनिन्छ? छारे भनिन्छ है। अब यसले भनेको चाहिँ के हो भने यसमा परिभाषामा हेरौँ। खाजङमादा सल्लालका छुसगे, खाजङ भनेको घर परिवारलाई चाहिँ खाजङ भन्छ। खाजङमादा भनेको घर परिवारै पछि है, प्रत्येकको परिवारै पछि सल्लालका छुसगे भनेको सल्लाल र छुसक जस्ता चाडपर्वमा आचिम इल्चिक भनेको बिहान सबेरै छिनेनिन भनेको बिताउने, त्यस्तो केही क्रियाकलाप गरेर बिताउने भन्नु खोजेको छिनेनिन। याक्सिक छेसारल भनेको अनौपचारिक भनेको है, अनौपचारिक छेसा भनेको मरेको मान्छेलाई सम्झिनेलाई के भन्छ?
मरेको मान्छेलाई सम्झना गर्नेलाई छेसा भन्छ। अनौपचारिक रूपमा चाहिँ मरेको मान्छेलाई सम्झना गर्ने कुरालाई के भन्छ त? छारेरागो 합니다। त्यस्तोलाई चाहिँ अनौपचारिक रूपमा त्यो मरेको मान्छेहरूलाई सम्झना गर्ने कुरालाई चाहिँ के भनिन्छ अरे त? छारे भनेर भनिन्छ। औपचारिक चाहिँ कहिले हुन्छ त? छेसा गर्ने बेलामा, उसको तिथिमा नै है। यो चाहिँ अनौपचारिक रूपमा चाहिँ यत्तिकै सम्मान स्वरूप, उहाँहरूलाई सम्मान सम्झना स्वरूप गरिने कुरा मात्रै हो। त्यही भएर अनौपचारिक भन्न खोजेको मैले है। यसमा डिटेलमा जाउँ फेरि एकचोटि है सर। र खाजामादा 설날과 추석에 아침 일찍 지내는 약식 제사를 차례라고 합니다. परिवारै पछि सल्लाल र अनि छुसकमा बिहान सबेरै बिताउने अनौपचारिक त्यो मरेको मान्छेलाई सम्झना गर्ने कुरालाई चाहिँ छारेराको हामीले छारे भनेर भनिन्छ भनेको छ है। यस्तै यस्तै तपाईहरुलाई इतिहासमा धेरै उपयोगी हुने खालका कुराहरू तपाईहरुले अझै धेरै नारायण सरले ल्याइदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ भने मेरो हौसला बढाउनको लागि तपाईहरुले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।